चुनाव भन्ने बित्तिकै जनअनुमोदनको कुरा हो, त्यो संसदीय व्यवस्था हो, अनि पार्टी चुनावमा जाने हो। अथवा जेनजीहरू इन्डिपेन्डेन्टली हिजो यो नगरपालिकाहरूमा बालेनले, हर्क साम्पाङले, गोपी हमालले स्वतन्त्र भएर जिते जस्तै, अनि अब अमरेश कुमार सिंहले प्रतिनिधि सभामा स्वतन्त्र भएर जिते जस्तै त्यो शैलीमा उनीहरू गयो भने निकै ठुलो उपलब्धि हासिल हुन्छ। तर के भने उमेरको हिसाबले के छ भने फेरि अब कति 25 वर्ष कि कति नभइकन संसदमा उठ्न नपाउने भन्ने कुरा पनि कानुनी त्यो एउटा प्रावधान रहेछ। अनि अब जेनजीहरूले पार्टी खोल्ने कुरा गर्यो भने फागुन 21 का निमित्त त्यो समय अपर्याप्त छ। अनि उनीहरूले आफूले जेनजीको समर्थन कसलाई छ भनेर जानु पर्यो कि काठमाडौँ क्षेत्र नम्बर 1 मा जेनजीले फलानुलाई संसद के अरे समर्थन गर्छ, 2 मा फलानुलाई गर्छ भनेर हिजो एकपटक रवि लामिछानेको त्यो लोकप्रियताको क्रेजले गर्दाखेरि अनि नाम नचलेका मान्छे पनि जितेर आए जस्तै अनि जेनजीको समर्थनमा जसले पनि जितेर आउने सम्भावना बढ्न सक्छ।